नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। आइपिओ निष्कासन गर्नको लागि दुईवटा उत्कृष्ट लघुवित्त कम्पनीहरूले धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरिसकेका छन्। आजको यो भिडियोमा चाहिँ हामी ती दुई लघुवित्त कम्पनीहरूको बारेमा चर्चा गर्नेछौँ। ती कम्पनीहरू कुन कुन हुन्, के कति किता आइपिओ निष्कासन गर्न गइरहेका छन्, कहिलेदेखि आइपिओ निष्कासन गर्लान्, त्यसैगरी तिनीहरूको चुक्ता पुँजी के कस्तो रहेको छ, हामीले ती कम्पनीको आइपिओमा कति किता आवेदन दिने, यदि हामीलाई आइपिओ पर्यो भने ती कम्पनीहरूको दोस्रो बजारमा मूल्य कतिसम्म पुग्ला, कति लगानीकर्ताहरूले हात पार्न सक्नेछन् लगायतका कुराहरूको बारेमा सम्पूर्ण जानकारी हजुरहरूले आजको यस भिडियोमा पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथीहरू आउनुहोस्, अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। धेरै कम्पनीहरू आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डको पाइपलाइनमा रहेका छन् र कतिपय कम्पनीहरूले आइपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरिसकेका छन्, जसमध्ये ग्रिन भेन्चर्सले 8 गतेदेखि हिजो 11 गतेसम्म आइपिओ बिक्री खुल्ला गरेको थियो। त्यस कम्पनीले बिक्री खुल्ला गरेको आइपिओमा कति लगानीकर्ताहरूले आवेदन दिए, आइपिओ पर्ने सम्भावना कस्तो देखियो, कति लगानीकर्ताहरूलाई आइपिओ पर्छ लगायतका विषयवस्तुहरूलाई समेटेर मैले हिजो भिडियो तयार पारेको छु। माथि आई बटनमा र तपाईँहरूले मेरो च्यानल भिजिट गरेर पनि हेर्न सक्नुहुनेछ। त्यसको डिटेल एनालाइसिस, त्यसको ओपनिङ प्राइस रेन्ज, त्यसको दोस्रो बजारको मूल्य, होल्ड कि सेल, बोनस सेयर दिन सक्ने क्षमताको बारेमा पनि मैले पहिले नै भिडियो गराइसकेको छु। त्यसलाई पनि हजुरहरूले मेरो च्यानल भिजिट गरेर हेर्न सक्नुहुनेछ। र अब फेरि 16 गतेदेखि बलेफे हाइड्रो पावरले पनि आइपिओ निष्कासन गर्दैछ। त्यसको बारेमा पनि मैले हजुरहरूलाई चाहिँ सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछु। हामीले कति किता आवेदन दिने, कस्तो कम्पनी छ भन्ने विषयमा सम्पूर्ण जानकारी हजुरहरूले 16 गते बिहान पाउनुहुनेछ आइपिओ बिक्री खुल्ला भएसँगै। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने पक्कै पनि हजुरहरूले कुनै पनि कम्पनीको आइपिओ चाहिँ छुट्याउनु पर्दैन। त्यसको लागि हजुरहरूले सब्सक्राइब मात्रै गरेर पुग्दैन, साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ, जसको कारणले गर्दा हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुनेछ। र आइपिओ निष्कासन गर्ने अनुमति पाएका कम्पनीमध्ये दुईवटा चाहिँ माइक्रो फाइनेन्स अर्थात् लघुवित्त कम्पनी रहेका छन्। अब लघुवित्त कम्पनी भन्नासाथ लगानीकर्ताहरूको धेरै आकर्षण रहेको क्षेत्र पर्दछ र आइपिओ निष्कासन गर्न अनुमति पाएका दुईवटा लघुवित्तमध्ये एउटा कम्पनीको नाम चाहिँ सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यो सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले प्रति किता 100 रुपियाँ अङ्कित दरमा 3,95,33,600 रुपियाँ बराबरको 3,95,336 किता आइपिओ अर्थात् साधारण सेयर निष्कासन गर्न लागेको छ। यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि असोजको 11 गते नियामक निकाय नेपाल धितोपत्र बोर्ड अर्थात् सेबनमा चाहिँ निवेदन पेश गरेको थियो। यो कम्पनीले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ र यस कम्पनीको आइपिओलाई चाहिँ रेटिङ एजेन्सी केयर रेटिङ नेपालले BB- rating प्रदान गरेको छ र यस रेटिङले कम्पनीको आधारभूत अवस्था मध्यम जोखिम रहेको सङ्केत गर्दछ भने कम्पनीको दायित्व वहन गर्न सक्ने क्षमतामा चाहिँ औसत मध्यम जोखिम रहेको पनि यो रेटिङले सङ्केत गर्दछ। यस कम्पनीले थोरै किता मात्रै निष्कासन गर्न गइरहेको छ। प्रति किता 100 रुपियाँ अङ्कित दरमा 3,95,33,600 रुपियाँ बराबर अर्थात् 3,95,336 किता आइपिओ चाहिँ निष्कासन गर्न गइरहेको हो, जुन अहिलेको सिनारियोलाई हेर्ने हो भने एकदमै थोरै मात्रामा हो र हामीलाई आइपिओ पर्ने सम्भावना पनि एकदमै थोरै नै हुनेछ, किनकि जम्मा 3,95,336 किता मात्रै रहेको छ भनेपछि अब यसमध्येबाट पनि यसले आफ्ना कम्पनीका कर्मचारीहरूलाई वितरण गर्नेछ, त्यसै गरी सामूहिक लगानी कोषहरूलाई पनि सुरक्षित गर्नेछ र यी सबैलाई वितरण गरेर बाँकी रहेको मात्रै हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि यसले वितरण गर्नेछ। यसअनुसार हामीले अब यस कम्पनीको आइपिओ प्राप्त गर्न त एकदमै गाह्रो रहेको छ, तर यदि भाग्यले हामीलाई यस कम्पनीको आइपिओ दियो भने यस कम्पनीको सेयर मूल्य पनि एकदमै माथि पुग्नेछ, किनकि सेयर सङ्ख्या थोरै रहेको छ, कम्पनीको वित्तीय अवस्था पनि एकदमै राम्रो रहेको छ। वित्तीय अवस्थाको बारेमा हामीले पछि चर्चा गर्नेछौँ। र यदि यस कम्पनीको पनि सेयर मूल्य यदि आइपिओ पर्यो भने चाहिँ हामीलाई पर्यो भने हजुरहरूले यसको 10 किता सेयरको न्यूनतम पनि तपाईँहरूले 30,000को टार्गेट चाहिँ राख्न सक्नुहुनेछ, किनकि वित्तीय अवस्था एकदमै मजबुत छ। यसले गण्डकी प्रदेशमा चाहिँ राम्रो सेवा सुविधा दिँदै आइरहेको छ। आफ्नो पकड क्षेत्र चाहिँ यसले गण्डकी प्रदेशलाई गराएको छ। यसको प्रधान कार्यालय बागलुङ जिल्लामा रहेको छ साथीहरू, र त्यो क्षेत्रमा चाहिँ यसले उत्कृष्ट काम गरिरहेको छ।
यो सिवाइसी नेपाल चाहिँ यसको सर्टकट नेम हो। यसको पुरा नाम चाहिँ चारतारे युवा क्लब हो र त्यसको चाहिँ सर्टकटमा नै सिवाइसी नेपाल चाहिँ राखेर माइक्रो फाइनेन्स कम्पनी चाहिँ स्थापना गरिएको हो। र यस कम्पनीको आइपिओमा हामीले धेरै किता आवेदन दिन जरुरी छैन, जम्मा 10 किता मात्रै आवेदन दिँदा चाहिँ उपयुक्त हुने देखिन्छ। र यसको आइपिओ त्यस्तो ठुलो किता नभएको हुनाले कम लगानीकर्ताहरूलाई पर्नेछ, करिब 30 देखि 35 हजारको हाराहारीमा नै पर्नेछ लगानीकर्ताहरूलाई। धेरैले हात पार्न सफल हुने छैनन्, त्यसैले जति चाहिने हो त्यति मात्रै आवेदन दिने, त्यसैले 10 किता मात्रै आवेदन दिनुहोला। र हामीले आवेदन कहाँबाट दिने भने यदि हजुरहरूसँग मेरो सेयर छ भने मेरो सेयरबाट आवेदन दिन सक्नुहुनेछ। यदि मेरो सेयर छैन, डिम्याट नम्बर र सिआरएन मात्रै छ भने हजुरहरूले चाहिँ यस्तो अवस्थामा कुन ब्याङ्कबाट कुन संस्थाबाट लिनुभएको छ त्यो ठाउँमा गएर नै हजुरहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यो कम्पनीले अर्थात् यो सिवाइसी लघुवित्तले अहिलेसम्म आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरेको छैन, किनकि अब 16 गतेदेखि 21 गतेसम्म बलेफी हाइड्रो पावरको आइपिओ निष्कासन हुँदैछ साथीहरू। र पक्कै पनि अब यसले त्यो बिचमा चाहिँ गर्ने छैन। यदि यसले आइपिओ निष्कासन गर्यो भने 21 गतेभन्दा पछाडि चाहिँ गर्नेछ, त्यसैले त्यो कुरामा चाहिँ ढुक्क भएर बस्नुहोला। र यसको बारेमा थप केही जानकारी आयो भने मैले जानकारी गराउँदै जानेछु हजुरहरूलाई। र अब हामी अर्को कम्पनीको बारेमा कुराकानी गरौँ। उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यो उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडले आइपिओ बिक्री गर्न धितोपत्र बोर्डबाट अनुमति चाहिँ प्राप्त गरेको हो। यस कम्पनीले प्रति किता 100 रुपियाँको अङ्कित दरमा 2,66,250 किता आइपिओ अर्थात् साधारण सेयर चाहिँ बिक्री गर्नको लागि अनुमति प्राप्त गरेको हो। अर्थात् यसले 100 रुपियाँ अङ्कित दरमा 2,66,250 किता आइपिओ चाहिँ बिक्री खुल्ला गर्न लागिरहेको छ। यसमा बिक्री प्रबन्धकको काम चाहिँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङले गर्नेछ भने यो उपकार लघुवित्तले जारी पुँजीको 36% सेयर सर्वसाधारणलाई बिक्री गर्न लागेको हो भने संस्थापकको हिस्सा भने 64% रहेको छ। यसमा संस्थापकहरूको अर्थात् प्रोमोटरहरूको चाहिँ 64% हिस्सा रहनेछ भने सर्वसाधारणहरूको 36% चाहिँ यसमा हिस्सा रहनेछ। र अब यस कम्पनीको आइपिओमा पनि हामीले जम्मा 10 किता नै आवेदन दिने हो। जम्मा 2,66,250 किता रहेको छ। यसमध्येबाट यसले आफ्ना कम्पनीका कर्मचारी, सामूहिक लगानी कोषहरूलाई छुट्याएर बाँकी रहेको मात्रै हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि चाहिँ बिक्री खुल्ला गर्नेछ। त्यस हुनाले धेरै किता आवेदन नदिनु होला। माइक्रो फाइनेन्स कम्पनी हो, चुक्ता पुँजी थोरै रहेको छ र यसले जम्मा 64% प्रोमोटरहरूले कतिपय कम्पनीहरूमा 10%, 5% मात्रै आइपिओ बिक्री खुल्ला गर्छन्। जस्तो कि हामीले इनर्जिङ नेपालको केसमा हेर्ने हो भने जम्मा 10% मात्रै प्रोमोटरहरूले चाहिँ सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि लिएका थिए भने अब यो कम्पनीले यत्रो 36% सर्वसाधारणको लागि लिएको छ हैन, तर पनि यसको जम्मा 2,66,000 अर्थात् के बुझ्नुपर्छ भने माइक्रो फाइनेन्स कम्पनीहरूको चुक्ता पुँजी कम हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो कि। र त्यसै अनुरूप दोस्रो बजारमा डिमान्ड बढ्छ, सप्लाई कम हुन्छ, अनि त भाउ बढ्छ। कम्पनीको फन्डामेन्टल पनि स्ट्रङ छ, डिमान्ड पनि ज्यादा छ। फन्डामेन्टल स्ट्रङ भइसकेपछि डिमान्ड पनि बढ्छ नै र डिमान्ड बढिसकेपछि अब माइक्रो फाइनेन्स कम्पनीको पुँजी कम हुन्छ, दोस्रो बजारमा सप्लाई आउँदैन र त्यसअनुसार चाहिँ मूल्य वृद्धि भइरहेको हुन्छ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। र त्यसै गरी अब यसले चाहिँ आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ। 10 किता मात्रै आवेदन दिनुहोला। र अहिलेसम्म यस कम्पनीको पनि मिति सार्वजनिक भएको छैन। अब 21 गतेभन्दा पछाडि, 21 गतेभन्दा अगाडि अब बलेफी बाहेक अरू कुनै पनि आइपिओ खुल्दैनन्, त्यो कुरामा चाहिँ ढुक्क हुनुहोला। अब 21 गते पछाडि चाहिँ सम्भावना भएका दुईवटा कम्पनीहरू हुन् यिनीहरू, सिवाइसी नेपाल अथवा उपकार लघुवित्तले 21 गतेभन्दा पछाडि लगत्तै यही महिनामा नै आइपिओ चाहिँ खुल्ला गर्नेछ। र त्यसको लागि चाहिँ मैले हजुरहरूलाई कुन कम्पनीले निष्कासन गर्नेछ, कुनै कम्पनीले डेट फिक्स गर्यो भने त्यसको बारेमा चाहिँ हजुरहरूलाई जानकारी दिँदै जानेछु। त्यसको लागि हाम्रो च्यानलसँग जोडिरहनुहोला। र साथीहरू, आजको भिडियोमा चाहिँ हामीले दुईवटा कम्पनीहरूको बारेमा चर्चा गऱ्यौँ, जसमा सिवाइसी नेपाल र त्यसै गरी यो उपकार लघुवित्तको बारेमा। दुवै कम्पनी माइक्रो फाइनेन्स कम्पनीहरू हुन्। यी दुवै कम्पनीहरूको सेयर मूल्य एकदमै धेरै पुग्नेछ, किनकि एकदमै कम किता रहेको छ, वित्तीय अवस्था पनि दुवै कम्पनीहरूको राम्रो रहेको छ। हामीले यी कम्पनीहरूको न्यूनतम 2500 3000 सम्मको चाहिँ टार्गेट राख्न सकिन्छ। र त्यसै गरी अब यदि भाग्यमा छ पर्यो भने चाहिँ राम्रै रिटर्न पाइनेछ। यिनीहरूको वित्तीय अवस्था, यिनीहरूको फन्डामेन्टल एनालाइसिस, यिनीहरूको company analysis, earning per share, के अरे त्यसै गरी यिनीहरूले वितरण गर्ने लाभांशहरूको बारेमा हामीले पछि चर्चा गर्नेछौँ। अहिलेलाई चाहिँ हामीले धेरै कुरा बुझ्न जरुरी छैन। अब आइपिओ डेट फिक्स भइसकेको पनि छैन।
र त्योभन्दा अगाडि एउटा कम्पनीको आइपिओ छँदैछ, त्यसको बारेमा पछि चर्चा गर्नेछौँ। र हामीले अहिलेलाई के बुझौँ भने यदि आइपिओ खुल्यो भने 10 किता मात्रै आवेदन दिने हैन, अरू कुनै पनि भिडियो हेर्न जरुरी छैन, 10 किता आवेदन दिनुहोला। फन्डामेन्टल एनालाइसिस, कम्पनीको वित्तीय अवस्थाको बारेमा हामीले त्यही दिन खुल्ने, जुन दिन खुल्छ त्यही दिन हजुरहरूलाई चाहिँ बिहान जानकारी गराउनेछौँ। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यो भिडियो कस्तो लागेको छ, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि भिडियो मन परेको छ भने एउटा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।